जिउ कस्तो हुन्छ, ज्वरो आउनु खोज्दा, घाँटी दुख्दा हामी थला परेर सुत्यौँ भने नि यहाँ विदेशमा चाहिँ त्यस्तो हुँदैन कि। म उठ्नु पर्नेछ, ड्युटी जानुपर्नेछ। 10 सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतरिदिन्छ। कसरी होला अब आफ्नो माइत जस्तो हुँदैन, हरेक कुरा कसरी यो म्यानेज गर्ने, अब यसरी बिहान उठेर किचनमा अनि काममा अब जे भए पनि कसरी गर्ने होला। कति बज्यो?
8।
8 भइसक्यो होइन गाइस, म उठ्नै मन लागेको छैन। ज्वरो पनि आउँदै आइरहेको आएको आउनु खोज्यो जस्तो भइरहेछ।
ज्वरो पनि आइराख्नु भएको छ भनेर।
अनि घाँटी पनि एकदम दुखिरहेछ, टाइफाइड हुन आँट्यो क्या होइन, दशा लाग्दैछ मनकुमारीलाई। ड्युटी पनि जानुपर्ने छ। कति बज्यो बुढा?
8:01।
8 बज्यो। अब कसले भात पनि पकाउँछ? बिहान भएछ है। हेलो गाइज, सेवाहरू सेवा, नमस्ते सबै मेरो साथीहरूलाई, युट्युब फ्यामिलीलाई। 8 भइसकेछ, 8:03 पनि भइसकेछ होइन। निधार पनि मुजा परिसकेछ हो यो पिसन्च भएर नाक पनि बन्द हुन्छ। मलाई अझै यो एसी चिसोले मलाई सुट गरिरहेको छैन है, यहाँको एसीले मलाई आएदेखि नाक बन्द भइरहेको थियो नि त। अनि मलाई यो साइनस मेरो बुढाले ल्याइदिएको थियो, यो लगाउँछु है, यो लगाउँछु, अनि फेरि एकैछिन खुल्छ, कस्तो दुख्छ क्या दुईपट्टि नै, पाप्रा पाप्रा आउँछ, एकदम गाह्रो भइरहेछ। अनि म के यस्तो किन यस्तो भयो भनेर अगाडिको भिडियोमा मैले बनाएको छु होइन, छुइपासु त्यही भएर भएको। म अब उठ्नुपर्ने छ, ड्युटी जानुपर्ने छ, 10 बजीदेखि पुग्नुपर्ने छ ड्युटीमा। अनि काममा नजाँदा नि हुन त हुन्थ्यो। ठिक्क मेरो बहिनी छुट्टीमा छ नि त, मेरो बहिनीले छोरा जन्मायो होइन, कङ्ग्रेचुलेसन बहिनी, तिमीलाई धेरै धेरै बधाई छ। एकदम धेरै मिस गरिरहेको छु, धेरै त होइन, हिजोदेखि छुट्टी बसेको, तर पनि त्यो हिजो पनि म बिसन्चै थिएँ, हिजो पनि म ड्युटी गरेर आएँ होइन। अब मेरो सट्टा अर्को भए त म मेरो बहिनी आएको भए चाहिँ अब कोही भएछ म छुट्टीमा बस्थेँ होइन। भात बसाउनु पर्ने हुन्छ, मेरो बुढा जानुभयो बिचरा, हतार हतार भात बसाइन्छु भनेर कहिले काम गरेको छैन, किचनको काम रहे पनि अब बुढी यस्तो अवस्थामा देखेर चाहिँ सघाइराख्नुहुन्छ। विदेशको ठाउँमा बिमारी भयो भने चाहिँ गाह्रो हुने भन्दा भनिन्छ नि, गाह्रो त गाह्रै हुन्छ, अब काम गर्नै पर्यो, तर अब छुट्टी अब काम गर्नै पर्छ, नसक्दा पनि गर्नै पर्छ भन्ने त छैन। तर अब अहिले त्यस्तो अवस्था भएको छ नि त, बहिनी छुट्टीमा बसेको त ठिक्क, अनि म चाहिँ बिमारी भइदिएँ नि त। अनि नत्र त पालो पालो गर्दा हुन्थ्यो होइन, रेस्ट गर्दा। अब हस्पिटल जानु पऱ्यो भनेको, हस्पिटल पनि अब आज ड्युटी छ, भोलि ड्युटी छ, पर्सि छुट्टी छ। अनि अब ड्युटीको टाइममा बेलुका जाउँ, बेलुका चाहिँ जानु पर्ला भरे, बेलुका ड्युटी गरेर बेलुका के भएको रहेछ भनेर मलाई लाग्छ टाइफाइड हुन आँटेको होला, ज्वरो पनि आउनु खोजिरहेको छ, एकदम ओठहरू सुकिरहेको छ होइन, घाँटी पनि दुख्यो। अनि तपाईँहरू हेर्नु गाइज, बिमारी हुँदा होइन, ज्वरो आउनु खोज्दा त्यो मसिनो टमाटर अमिलो हुन्छ नि, त्यस्तोहरू नखानु है। मेरो चाहिँ एकदम घाँटी बस्यो होइन, मलाई छुइपासो भयो, मिठो लाग्यो, मुख लाटो भयो, ज्वरो आइरहेको थियो, मुख लाटो तितो भयो भनेर मैले चाहिँ त्यो मसिनो टमाटरको अचार मजाले भातसँग खाइदिएको थिएँ। त्यहाँदेखि चाहिँ झन् मुख तितो, घाँटी ट्याप्प दुखेर बेसार पानीले मुख कुला गर्दैछु। अब यस्तै हो, म उठ्छु, मेरो बुढा के गर्दै हुन्छ, भात बसाउँछु भनेर जानुभएको छ। ल आज म के गर्छु, ड्युटी कसरी गर्छु, म भिडियो बनाउँछु ल। म यो देखाएर सान्त्वना बिचरा बनिनु खोजेको छैन, मेरो अनुभव सेयर गर्नु खोजेको। कहिलेकाहीँ यस्तो बिमारी हुँदा पनि ड्युटी जानुपर्छ विदेशको ठाउँमा, अनि के गरिन्छ कसरी गरिन्छ भनेर होइन।
हल्का घाम लागेछ। यहाँको चिसो चाहिँ एकदम धेरै चिसो है। मलाई आमाले चिसो लाग्छ लाग्छ भन्दा भन्दा होइन, म नपकाएर चिसो कपालमा मैले मेकअप गरेर म बिमारी भएको होइन, ज्वरो गाडेको है। त्यही भएर चाहिँ मलाई टाढी चाहिँ मलाई एकदम डर लाग्छ। चिसो धेरै चिसो छ बाहिर होइन, घाम पनि लागेको छैन। फेरि यहाँको चिसो कस्तो भने अस्ति अब पानीमा चिसो हिउँ जस्तो पर्ने पानी, अनि चिसो न चिसो पानीमै भिजेँ, अनि त्यहीमाथि नुहाएको थिएँ, कपाल सुकाइनँ टाइममा, मेकअप गर्नु थालेँ हिरोनी भएर होइन। अलिकतिको केयरलेस चाहिँ बिमारी हुन्छ, म जस्तो केयरलेस नगर्नु होला तपाईँहरू पनि। म चाहिँ मुख धुन्छु। ओ कस्तो नाक टालेको मेरो बुढा के गर्दैछ मेरो बुढा। हेलो, गुड मर्निङ बुढा, गुड मर्निङ।
हेलो, गुड मर्निङ मनकुमारी, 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 मनकुमारी।
के गरेको यो? के गरेको बुढा?
पानी भरेको
पानी भरेको? भात बसेको छैन?
छैन, कति बसाउने भनेर
बासमती हो बसाउनु न। आज के भयो?
आज मङ्गलबार
7 8 8 बटा बसाउँदा पनि हुन्छ।
आधै बसेको
हुन्छ, नानीहरू बा आउँछ कि भरे। बाहिरको वेदर चाहिँ यस्तो छ है। ममा यस्तो चिसो छ, कस्तो चिसो क्या, हेर्नु न बाहिर। चिसोले सबै मर्छ यिनीहरू। अब 8 बटा भात बसाउँदैछ है मेरो बुढाले। म चाहिँ मुख धुन्छु, ब्रस गर्छु। अनि यस्तो है यहाँ चाहिँ अब नेपाल भयो यहाँ यतिखेर बिसन्च जिउ कस्तो हुँदा ज्वरो आउनु खोज्दा घाँटी दुख्दा हामी थला परेर सुत्थ्यौँ भने नि यहाँ विदेशमा चाहिँ त्यस्तो हुँदैन कि। ए अब कति सुत्नु है, काम गऱ्यो उता गयो भने काम गरे गरे हुन्छ भन्ने हुँदो रहेछ क्या। त्यो पनि मैले फिल गरेको क्या, नत्र म यतिखेर घरमा भए काका कुकुर पनि सुत्थेँ। त्यो निम्टोला यस्तो खान मन लाग्यो, अनि यसको सानो पारेर झोल बनाएर खान मन लागेको छ।
के गर्ने?
आलु तास्दिनु न बुढा, 3टा जस्तो तास्दिनु त, धेरै होइन। गाउँ यत्रो पकाइसकेपछि हजुर 3टा 4-5वटा तास्नु न, धेरै त चाहिँदैन, अलिकति मात्रै हो। त्यो यसो निम्टोलालाई नरम पार्नको लागि। हजुर चारवटा तास्नु न, थाहा हुन्छ कति धेर हुन्छ हुँदैन भनेर। थाहा हुँदैन तपाईँलाई? अब थाहा हुन्छ बिस्तारै। यो यति बनाउँ मलाई त थाहा हुँदैन कि तपाईँलाई।
सबै बनाऊ है, सबै।
बनाउँछ सबै, पुग्नु त पुग्छ होला, यो फुल्लिन्छ नि त बुढा। यो चाहिँ के भन्छ यसलाई? निम्टोला भन्छु है म चाहिँ, मसौरा पनि भन्नुहुन्छ होला होइन बा? मसौरा, म चाहिँ निम्टोला भन्छु, किनभने म सानैदेखि मैले निम्टोला निम्टोला भनेर आएको हो। बुढा
नानी हो बुढी।
अहिले भुटेलाई बुढे भनेको चाहिँ मायाले, अब बुढा भनेको है, मायाले बुढा भनेको होइन बुढो, थाहा पाइसक्नु भएको छ मेरो बुढाले।
उता जाऊ।
यो भिज्छ न तातो पानीले, अझै तातो पानी हाल्नु पर्छ बाबु, यसले भिज्छ नि निम्टोला। म अग्लो देखिरहेको छु त बुढा,
तिमी अग्लो छौ नि,
होइन? म यस्तो निहुरिरहेको छु क्या अहिले, तपाईँलाई पनि देखाउनुको लागि के क्यामेरामा देखाउनुको लागि। हेर्नु बुढा, म यस्तो निहुरिरहेको छु,
किन मलाई देखाउनु पऱ्यो? म देखिन्छु भनेर भनेको छु।
हेर्नु न उता, एकचोटि देख्नु भएको छैन, हेर्नु न। अब हेर्छ देखिरहेको छ, हाँस्छ त, उसको भुँडी लुकाइदिएको त हाँस्छ भन्छ,
काम पाउँदैन।
काम पाउँदैन भन्छ।
काटेर कि नकाटे?
सँगै होला।
काटिरहेको के काट्छ आफै,
के आलु आलु काट्छु, तपाईँलाई काट्नु आउँदैन होला नि? आउँछ काट्नु?
कस्तो काट्दैन अब।
सिम्पल हो, चार फाक चार यसरी यसो गरेर हुन्छ बुढा। हेर्नु यसलाई, हेर्नु बिचमा बिचमा अनि ठ्याक ठ्याक यत्रो यत्रो पिस गर्दा हुन्छ गोलो गोलो यसरी क्या। त्यो छुर्पीको चाहिँ पिस अनि त्यति सानो त होइन, अलिक ठुल्ठुलो। आलु काटेको देख्नै भएको छैन बुढा।
देखेको नि हौ, कति खाएको त।
अनि के त कस्तो त भने कहिले नगरेको जस्तै के कसरी काट्नु।
विभिन्न किसिमले काट्छ नि त, अब कस्तो चाहिँ काट्ने भनेको।
अदुवा पानी बनाउनु आँटेको मैले। ल उयो लाउँछु आमा, ऊ यहाँ ओखलीमा। यो चाहिँ हाम्रै यो के अरे अर्ग्यानिक बेसार हो। अनि बेसार यसरी अदुवा पानी बनाएर घाँटी कुल्ला गर्नु आँटेको। ल्याउनुपर्छ आमा, अलिकति रहेछ अहिले चलाउनु छ आमा है। अब यो के अरे यो मरिच होइन आमा, मरिच पनि लाउनु आँटेको है। मरिच पनि लगाएँ, बेसार पनि लगाएँ। यसरी बिहानै उठेपछि आइ उठ्ने नसक्दा पनि उठ्यो भने बिहानै उठेपछि चाहिँ यसरी काम गर्न सकिन्छ। बाध्यता हो कि त्यो है गरिन्छ भनेर उठेपछि बाध्यता भएपछि आफै एनर्जी आउँछ है, जागरहरू कहाँबाट आउँछ आउँछ। ए अब बेडमा सुतेको भए म अहिलेसम्म जिउ तातेर ज्वरो आइरहेको थियो। ए अब यो बेसार पानी पनि बनाएँ। अब यता तरकारी पनि म भुट्छु र बनाउनु लागेको। मुख यस्तो तितो भएको छ, करेला खानु जस्तो भइरहेछ त्यो ज्वरोले हो। यो चाहिँ फोटो ल कभरको लागि। आयो मेरो मम्मी हाँस्नुहुन्छ होला यो भिडियो देखेर। मम्मी यसलाई सन्चो हुँदा पनि भिडियो, बिसन्चो हुँदा पनि भिडियो। आयो तपाईँको छोरी यस्तो छ, के गर्नु हौ? तपाईँको छोरी यस्तो छ, के गर्नु हौ? चाहियो त अझ म डेली भिडियो भ्लग बनाइदिन्छु मेरो अब युट्युब फ्यामिलीको लागि भनेर म सोच्छु है। तर अब एडिट गर्ने टाइम हुँदैन, त्यो टु मच क्या। अलिक पछि म मिल्यो भने बनाउन सक्छु, नसक्ने होइन। चितायो भने पुरा के अरे चितायो भने गर्न सकिन्छ भने चाहिँ हेरौँ अलिक पछि। के डर हो, कुखुराको भुत्ला जस्तो बनाएर। कुखुराको भुत्ला त डढेको छैन। नाक खुलेछ मुख धोएको त। सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतलिदिन्छ। सोच्न खोज्छु आँखामा सपना, आँसुले नै पखालिदिन्छ। सोच्न खोज्छु आँखामा सपना, आँसुले नै पखालिदिन्छ। मेरो बेसार पानी बनाउनु सक्छ, यसमा हल्का नुन पनि लाउनु पऱ्यो क्या। मेरो मम्मीले के गर्छ होला, मेरो छोरीले कसरी घरि घरि खान्छ होला भन्नुहुन्थ्यो है पहिला मम्मीले। म अहिले कति मिस गर्छु क्या मेरो मम्मीलाई। हेर्नु तपाईँको छोरीले गरेको छ कि छैन, गरिन्छ कि मान्छे। म पहिला त्यस्तो, मलाई त्यस्तो लाग्थ्यो क्या, ओ my God कसरी होला, अब आफ्नो माइतमा जस्तो हुँदैन हरेक कुरा, कसरी यो म्यानेज गर्ने, अब यसरी बिहानै उठेर किचनमा अनि काममा अब जे भए पनि कसरी गर्ने होला, अब कहिले निन्द्रा पुग्दैन, कहिले सुत्नु मन लाग्छ भन्ने कुराहरू लाग्थ्यो क्या, त्यस्तो लाग्थ्यो। म त्यो भएर पनि ढिलो बिहा गरेको त्यस्तो लाग्थ्यो होइन, कसरी गर्ने होला। ओ अब हाम्रो भाउजूहरूले गरेको देख्थ्यो नि त कति कुराहरू, आफ्नो सपनाहरू अब सेक्रिफाइस गर्नुपर्ने हुन्छ, त्याग्नुपर्ने हुन्छ सपनाहरूलाई होइन, अनि रहरहरूलाई। अनि त्यस्तो लाग्थ्यो क्या मलाई। कस्तो म त डरेर क्या, मान्छेको कुरा मिलेन, सोच मिलेन भने डिभोर्स भइरहेको हुन्छ नि त है कतिजनाको। अब त्यो माया हुँदा हुँदा पनि अनि त्यो चाहिँ नहोस् भन्ने लाग्थ्यो क्या मलाई पहिल्यैदेखि नै।
त्यो डिभोर्स हुनुहुँदा त पऱ्यो बिहे नै नहोस् भने म त्यो भएर ढिलो बिहा गरेको हेर्नु। गरिन्छ, गर्दै जाइन्छ म्याच्योरिटी को सुरुमै जानेर आएको त हुँदैन नि त है। यसरी भोगिँदै गइन्छ अनि काम सिकिन्छ हरेक कुरा व्यवहार। हेर्नु मम्मी तपाईँको छोरी कति बुझ्ने भएको छ भनेर कसरी भन्नु। यसरी अहिले एकपल्ट भरे काममा खानुलाई। ए यहाँ आमाले अन्डा उसिनिदिनु भयो, अन्डा पनि लिएर जाऊ भनेर, तागत आउँछ भनेर। अनि त्यहाँबाट मैले आलु अनि निम्टोला धनियाँ दामी झोल लगाइदिएँ होइन। अब यसलाई बुलुक बुलुक उमाल्छु। अब म लाग्छु। ल खाना पाएको, अब खाना प्याक गर्ने, भरे खानु पऱ्यो नि काममा। नखाई काम गर्न सकिँदैन,
खानुपर्छ, खाइएन भने त हामीले त केही गरेर हातखुट्टै लाग्दैन है।
केही गर्नु सकिँदैन यहाँ। आमा खाएर त काम गर्नु सकिँदैन रहेछ, यो डाइटिङलाई काम छैन यहाँ। भरे कस्तो थरर काम हुन्छ अनि खानु त पऱ्यो पऱ्यो, खाएपछि काम जति पनि गर्नु सकिन्छ है।
खानुपर्छ, रुचेर चाहिँ खानुपर्छ नि,
अँ रुचिँदा चाहिँ खानुपर्छ। रुच्छ हौ आमा, मलाई त बिमारी हुँदा पनि रुच्छ हौ, त्यो चाहिँ खुसी लाग्छ हौ, भगवान्को काममा नपरोस्।
रुचेकै राम्रो
बिमारी हुँदैछु खाँदैछु एक थाल एक थाल।
होइन। त्यसरी गऱ्यो भने बिरामीलाई पनि पचाइन्छ नि। त्यो खाइएन भने चाहिँ झन् साह्रो पार्दै झन् साह्रो पार्दै जाँदो रहेछ बिरामीले।
अँ त्यो चाहिँ हो है,
खाएको खाएकै गऱ्यो भने छोड्दो पो रहेछ बरु।
खायो भने अहिले आङ डह्रो हुन्छ नि त आमा।
अँ अँ
आज खसीको मासु यहाँ बनाएको छु मैले। यो खसीभन्दा कम हुँदैन आमा। यो निम्टोलाले चाहिँ भात धेरै टुक्छ है मलाई,
अँ मिलन पनि न्युटेला चाहिँ मजाले खान्छ त्यसले।
कस्तो मिठो लाग्छ होइन।
यसो न्युटेलाको झोल बनाएर के के बनाएर खान्छ मजाले।
पापा आउनुभयो, पापा एप्पलहरू खानु हेरेर काटिदिएको छु।
नखाऊ होला है,
ए हो ल बन्यो अरे। ए अलिकति खानुपर्छ, उता बिहानदेखि मान्छे आउँछ थ्रेडिङ गर्नु होइन, त्यही भएर खाएर तरो हुनुपर्छ, नभए खाने टाइम हुँदैन कहिलेकाहीँ त।
किनेको होला यो कि
मुख यस्तो तितो भएको छ आमा, नुन लागेको होला है अलिअलि, त्यो के थप्नु पर्ने हो,
केही चाल पाइँदैन है त्यसो बसेको।
मुख लाटो भइरहेछ,
मेरो त्यस्तै हुन्छ, कोही बेला चर्को भइसकेको हुन्छ लागेको।
त्यही भएर डर लाग्यो क्या।
आज चाहिँ के खानु हो, के खाने हो, चिउरा खान्छ भनेर सोचिरहेको छ।
ए
अरू पनि
यो चाहिँ भरेको लागि चिउरा चियासँग खाँदा हुन्छ, तर बिहान पनि चिया फेरि आमा।
त्यही त।
ए तुलसीको पत्ता, बेसार पानी, यहाँ बेसार पानी यो चाहिँ घटघट पारिदिनु पऱ्यो।
बेलुका घाँटी दुख्दै थियो अरे, कुखुराको मासु खाएको, बिहान उठ्दा त घ्याप्पै स्वरै बजी गएछ अरे। के गर्नु के गर्नु छैन, के अब कुखुराको मासु खाएर मजाले बसेको भन्दै थियो। फेरि आमाले तुलसाको त्यो डाँफ्ला राखेको रहेछ र त्यो घोटेर दिएको खुल्यो अरे हौ।
ल ल ल के बोक्नु छ?
ल गाइज, दबाई सबै तुलसीको पत्ता बोकेँ अनि एक बटुका बेसार पानी खाएको, कस्तो आनन्द पनि भयो। यस्तो हुन्छ क्या त्यो अब बिमारी त छँदैछौँ, तर पनि बिमारी भन्दै पेटमा सुतो भने चाहिँ एकदम झन् साह्रो पार्ने रहेछ, चेप्ने रहेछ, ढिलो पनि भइसक्यो। अनि मलाई चाहिँ त्यस्तो फिल भएको है। अब अहिले फ्रेस हुन्छ, काममा गएपछि झन् बिजी बिजी हुन्छ है, काममा गएपछि त झन् बिमारी भन्दा त कहाँ पाइन्छ त है। अनि त्यस्तो हुन्छ होइन, गर्नुपर्छ, नसक्दै भनेको रेस्ट गर्ने हो। अब अहिले सकिरहेको छु। काग के खबर ल्याइछौ काग? यसो भन्थ्यो, राम्रो खबर ल्याएको छैन बस, नराम्रो खबर ल्याएको छैन जा ए जा। होला नगरी भन्छ त। के भनेको मेरो बुढाले थर्काएको कि मायाले भनेको?
मायाले नि कति मायाले
अहिले यस्तो खालको माया हुन्छ क्या अहिले।
सेतो सेतो लगाएर बस।
ढिलो भयो।
मोइस्चराइजर लगाएँ, सनस्क्रिन लगाएको छुइनँ है मैले चाहिँ। अब स्टुडियो पुगेर सनस्क्रिन चाहिँ लगाउने बोकिरहेको छु यहाँ ब्यागमा, बोकिरहेको छु। लागेछ कान्छाले पर्खिरहेछ। अनि जाउँ भने के बुढा, नजाऊ भने अनि पर्खी बसेछ। मेरो बुढाको फेभरेट गीत हो यो। एक टाइमको यो फेभरेट हुने होइन भाइला।
होइन, त्यो पनि राम्रै मनपर्ने मध्ये हो।
डाँडामा मेला लागेछ।
त्यो टाइमको गीत सबै मनपर्छ हौ मलाई खासै।
सबै राम्रै थियो नि त त्यो लाइनको। अब सुमन पोखरेलको भयो, अनि
सुगम पोखरेल भन्दा नि अगाडिकोहरू होइन र?
अर्को को पो के मन्त्र ब्यान्ड भयो, अनि अर्को नेपथ्य, त्यो तिनीहरू सबै राम्रो राम्रो क्या। यस्तो है गीत सबै क्या, म्युजिक राम्रो, शब्द राम्रो, यो सबैले बुझ्ने खालको शब्द। बाँकी अहिलेको गीतहरू म कुनै पनि याद छैन मलाई अहिलेको गीतहरू। टिकटकमा भाइरल चाहिँ हुन्छ हेर्नु, टिकटक बनाइजाल एकछिन सुनिन्छ, त्यो गीत याद हुँदैन। पहिलाको गीत अझैसम्म याद हुन्छ, नसुने पनि याद हुन्छ भनेपछि त अनि हामीले कण्ठै पारेको रहेछौँ है गाएर। 200 300 451 दिनै मनाएको रहेछौँ नि।
मान्छेहरू त्यतिखेर चाहिँ अब इन्टरटेनमेन्ट भनेको म्युजिक त्यस्तोहरू मात्रै, अब त्यही सुन्ने गर्ने थियो होइन। अहिले भनेको चाहिँ सोसियल मिडियाले सबैको दिमागले भरिदिएको छ,
त्यो पनि हो।
इन्टरनेटको दुनियाँ।
अहिले त कुनै के गीतहरू माइला साइला पल्लो घरको साइला पल्लो, यो गीत यस्तो भाइरल भइरहेछ। म पनि बुझिनँ, मैले सुनेको त झन् फुलै सुनेको छुइनँ। टिकटकमा चाहिँ खोइ के हो त्यो साइला दाइ साइला त कुन साइली दिएको खोइ के हो भन्ने खालको गीत छ कि।
च्यालेन्जरले
सनस्क्रिन चाहिँ लाउनुपर्छ है, मोस्ट इम्पोर्टेन्ट छ है। अनुहार छालाहरू डढ्छ नि त, यहाँको झन् घाम न चिसो है बुढो, कडा कडा हुन्छ क्या। ल गाइस, म चाहिँ काममा आइपुगेँ, मेरो बुढाले पुऱ्याइदिनु भयो।
ल यो
ल खाजा म यता राख्छु, अब भरे खानु पऱ्यो नि, नखाए त सकिँदैन। खान्छु त अनि, नखाए त सकिँदैन। कस्तो धमिलो देखेको
ए पहेँलो लाग्छ।
खै। अनि गर्नु पर्दैन बुढीलाई। बाई बाई, जानु मजाले राम्ररी।
बाई बाई। अनि तिमी जाने होइन बस?
बाथरुम, बाथरुम जान्छु म, आउनु बित्तिकै बाथरुम। के भएको? ए बस्नु न बुढा एकछिन, म बाथरुम गइजा। ल ल ल ल, म बाथरुम आएँ क्या, आउनु पाएको छैन। त्यो त यता राख्नुपर्छ खानेकुरा त। म चाहिँ परेला कोर्दैछु होइन, आयो यताउता गरेर परेला कोर्छु। घरमा परेला कोरिराख्नु टाइम हुँदैन नि त, अनि छिटो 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 गरेर अनि यहाँ आयो। अनि यहाँ चाहिँ यो चाहिँ अब धेरै भुत्ला भुत्ला हुन्छ, अनि परेला धेरै टाँसिन्छ भनेर यो मैले चाहिँ यो लगाएको होइन, भुत्लै भुत्ला हुन्छ भनेर। भुत्लामा नभन्नु होला हौ, आइब्रो भन्नु होला हौ। अनि म चाहिँ यहाँ आएर जहिले परेला कोर्छु, यहीँ कन्सिलर राखेको हुन्छु, यो कन्सिलर राखेको हुन्छु। अनि पाउडर त यहीँ हुन्छ होइन, ब्रसहरू यहीँ हुन्छ, यहीँको ब्रसहरू मजाको ब्रसहरू छ। अनि चिटिक्क परेर म चाहिँ बस्छु, मेकअप गर्नु त गर्दिनँ, परेर चाहिँ। अब म काममा बिजी हुन्छु, अब एकछिनमा मान्छे आउनु थाल्छ, भिडियो बनाउनु पाउँछु पाउँदिनँ, म एक्लै छु। अहिले दिउँसो त कस्तो वास्ता हुँदैन है, एक्लै हुँदा पनि। अब मान्छे आउने जाने गर्छ, वास्ता हुँदैन। 5 बजेपछि चाहिँ कस्तो हुन्छ कि यहाँ डर लाग्छ मलाई, किनभने अब म एक्लै बस्ने बानी पनि छैन, यहाँ बहिनीहरूसँग बस्ने जहिले। अनि अहिले चाहिँ अब 5 बजे नै रात पर्न थालेको छ कि, चमक्क हुन्छ 5 बजे, कस्तो छिटो रात पर्न थालेको छ। अनि 5 बजे रात पर्न थालेपछि मान्छे अब भित्रबाट देखिँदैन भन्नु खोजेको, भित्र बाहिर अँधेरो भएपछि त नि भित्रबाट के आउँछ, कतिखेर आउँछ, को आउँछ मान्छे थाहा हुँदैन नि त। अनि कस्तो मान्छे आउँछ कहिलेकाहीँ त अब के थाहा होइन, कस्तो मान्छे आउँछ के भन्ने डर पनि लाग्छ मलाई चाहिँ। तर त्यस्तो नहोस् होइन, अब यताउति सेफ्टी नै छ अहिलेसम्मको चाहिँ राम्रै छ।
हामी घर फर्किँदैछौँ ड्युटीबाट। हेर्नु त म घर जाँदै थिएँ, रात पर्छ। हेर्नु त 10 बजे आएको मान्छे यति राति घर जानुपर्छ। ए अँधेरो छ, जाडो महिना भएपछि चाहिँ अँधेरो छिटो हुन्छ नि, नेपालमा पनि त्यस्तै क्या, यहाँ पनि
यहाँ पनि त्यस्तै।
त्यस्तै हुन्छ है, त्यस्तै हुन्छ। धनबहादुरले ड्राइभ गर्दै हुन्छ। ल गाइस आजको भ्लग यहीँ गऱ्यौँ होइन है बुढो।
है।
अनि लाइक कमेन्ट गर्नु होला, हाम्रो भिडियो हेरेर माया पनि गर्नु होला भन्नु न हौ, सपोर्ट पनि गर्नु होला।
लाइक कमेन्ट गर्नु होला, माया पनि गर्नु होला, सपोर्ट पनि गर्नु होला।
बाई बाई, गुड नाइट सबैलाई, धेरै माया धेरै माया।
धेरै माया।
अहिले।